जुन जेनजेनको जुन यो अहिले भएको छ नि, यसमा चाहिँ होइन, अब घुसपैठ पनि भएको हुनाले त्यसलाई चाहिँ अलि पत्ता लगाएर अनि सबै त्यो अहिलेको अब बुद्धिजीवीहरू नागरिक समाजबाट चाहिँ आउनुपर्छ भन्ने।
अब उच्च स्तरको एउटा आयोग बनेर अनि त्यसमा चाहिँ नि बुद्धिजीवीहरूको सर्कल र यो अहिलेका जुन युवाहरू छन् तिनबाट चाहिँ चुज गरेर ल्याएर त्यसलाई शान्ति स्थापना गर्नुपर्छ। यो तहस नहस न कोही कोही त गर्नै पर्ने अवस्था पनि देखिएको थियो र कोही कोही अलिकति बढी नै भएको छ मान्छु मेरो आफ्नो तर्फबाट।
जुन जेन्जीको नाममा उच्छृङ्खल गतिविधि पनि भएको छ, लुटपाट पनि भएको छ।
त्यो गलत हो।
अराजक तत्त्वहरू चाहिँ मिसकट घुसपिट छ कि जस्तो लाग्छ मलाई चाहिँ, मेरो विचारमा चाहिँ। त्यसले गर्दाखेरि अब हेर्नुहोस्, अब यस्तो चाहिँ वर्षौँ लाएर गरेको दुःख पसिनाहरू सबै स्वाहा पारिदिएको छ। यो त एकदमै तपाईँको चाहिँ नेपालको इतिहासमै पहिलोचोटि यति ठुलो घटना घटेको छ, यति ठुलो आन्दोलनको रूपमा यति चाहिँ तहस नहस भएको छ, यति चाहिँ हाम्रो नेपालको धन सम्पत्तिहरू चाहिँ छेदविच्छेद भएर चाहिँ यति उ भइरहेको छ। त्यसले गर्दाखेरि मलाई चाहिँ यो चाहिँ ठिक लाग्दैन। यो के हो कसो हो बुझ्न पनि अलिकति गाह्रै छ। अब हेर, आज त अब तेस्रो दिन भयो है, अब दुई चार दिनपछि केही कुराहरू चाहिँ कन्क्लुजन निस्केला भन्ने चाहिँ मैले चाहिँ आश गरेको छु।
अब यसमा त जो जो भनौँ न अब सरकार सम्बन्धी यो सम्बन्धी जानकार छन् होइन, बुद्धिजीवी, कानुनविदहरू, संविधानविदहरू, उनीहरूले मिलेर अब नयाँ सरकार कसरी गठन गर्ने होइन, अब कसरी अगाडि बढाउने, अब शान्ति चयन गर्नु पर्यो। अब यस्तो व्यथिति हुन दिनु भएन। यो चाहिँ अब भनौँ न सुध्रेर अगाडि बढ्नु पर्यो, सबै मिलेर अगाडि जानु पर्यो।